तिमी भाइ न्यु रोड यहाँबाट किन आउनु
किन आयो तपाईँ, किन आएको त त्यसो?
होइन, बन्द गरिदिनु।
तपाईँ कस्तो आएको, किन आएको तपाईँ?
बन्द गरिदिनुहोस्, आउँदैन।
किन चाहिँदैन, किन चाहिँदैन भन्नु त न्यु रोड। तपाईँलाई भन्नु न, किन चाहिँदैन न्यु रोड?
तिम्रो हाम्रो घरमा के तिमी यहाँबाट गेट छोडेर
मास्क खोलेर कुरा मास्क हेलमेट खोलेर कुरा गर त।
आउने?
मुख देखाएर कुरा गर त।
ल ल, कुरा गर्दै ल।
तिम्रो लागि
यहाँ नआएर यहाँबाट आउने।
मास्क खोल्नु, मास्क खोल्नु।
तपाईँको लागि हामीले बन्द गर्नुपर्ने हो यो? अनि के कुरा गरेर यत्रो मान्छे देखेन, तपाईँको लागि बन्द गर्नुपर्ने यहाँ?
सर, मास्क खोलिदिनु, मास्क खोलिदिनु प्लिज।
फोटो खिचेर राख। तपाईँको लागि बन्द गर्नुपर्ने यो? हामी स्थानीयले बन्द गर्ने, तपाईँको लागि बन्द गर्ने।
राम्रोको लागि भन्छ, जे राम्रो हुन्छ त्यो गर्ने।
जसको लागि हाम्रो लागि गरे हो, तपाईँको लागि गरे होइन यो। विचार गर्नुहोस्।
मैले मेयरलाई भने।
तपाईँको लागि बन्द गर्नुपर्ने हामीले बन्द गर्नुपर्ने।
अनि तपाईँले त्यसो
सबैभन्दा पहिला त
घुमेर आउने।
यो को यत्रो मान्छेहरू देख्नु भएन स्थानीय?
नो भेहिकल भनेको
न्यु रोडको बारेमा के थाहा छ?
के थाहा छ?
अनि यो तपाईँले छिराउनु भएको छ नि, यो हाम्रो न्यु रोडको मान्छेहरूले गर्दा छिराउनु पाइरहेको, नत्र तपाईँ कहाँबाट आउनुहुन्छ?
होइन,
कहाँबाट आउनुहुन्छ?
होइन भने न्यु रोडको बारे तपाईँलाई के थाहा छ?
म फर्किन लाग्यो दाइ, म
फर्किनुहोस् पर्यो, नआउनुहोस् पर्यो।
मदन कुमार कार्की, म यहाँको स्थानीय बासिन्दा हुँ, यहाँको भोटर हुँ। यहाँको चाहिँ तपाईँको चाहिँ यो बालेनले गरेको जुन यो कार्य चाहिँ अलिकति यहाँलाई चाहिँ पछाडिको लागि चाहिँ इफेक्ट पर्ने कुराहरू छन्। उहाँले बुझिराखेर चाहिँ यो काम गर्नुभएको छैन, किनकि यहाँ स्थानीय बासिन्दाहरू यहाँ पुरानो चाहिँ पुरातत्व विभाग छ, यही पनि भूगोल पार्क पनि 90 सालको चाहिँ यो केन्द्रबिन्दु हो। यहाँको पनि स्थानीय बासिन्दाहरूको कति घरहरूलाई विस्थापित गरेर यहाँको पेटी छोडेर घरहरू बनाएर यो सबैभन्दा नेपालको पहिलो तपाईँको चाहिँ यो बाटो चाहिँ तपाईँको पिच भएको बाटो, जबकि गाडी पनि बोकाएर ल्याएको बेलाको बाटो पिच हुँदाखेरि त्यो बेलाको स्थानीय बासिन्दाहरूले चाहिँ यहाँको घरहरूको आफ्नो जग्गा काटेर आफ्नो जग्गा छोडेर बनाएको पेटी चाहिँ अहिले चाहिँ उहाँहरूले चाहिँ पेटी बनाउँदाखेरि चाहिँ यहाँको बजार व्यवस्थापन र यहाँको उसकोहरूको लागि चाहिँ अप्ठ्यारो परेको चाहिँ पर्ने भयो, त्यो प्रष्टै देखिन्छ। यहाँ बजार चाहिँ तपाईँको विस्थापित हुने चाहिँ प्रष्टै देखिन्छ, किनकि जनसङ्ख्या पनि बढेको छ, गाडी पनि बढेको छ, बाटो गाडीलाई पनि चाहिन्छ र मानिस हिँड्नलाई पनि चाहिन्छ। त्यो कुरा चाहिँ प्रष्टै हो। अरू कुरा के छ भने बजार व्यवस्थापन मानिस हिँड्नको लागि चाहिँ त्यो हिसाबको पनि पेटी पुगेन भनेर पेटी बनाउनुको यो न्युरोडको लाइन चाहिँ पटक्कै हुन मिल्दैन। कहीँ ठुलो होला होइन, कहीँ सानो होला, त्यो कुरा ठिक होला, तर न्युरोडको विषयको लागि चाहिँ अत्याधिक गाह्रो छ यो, किनकि यो नेपाल अधिराज्यको तपाईँ सबैभन्दा कर तिर्ने नम्बर 1 को हो यो है। त्यसै गरी तपाईँको यो ठाउँ चाहिँ नेपाल अधिराज्यको जनसङ्ख्याहरू चाहिँ जम्मा हुने ठाउँ हो। पहिला यो पिपलकोटमा चाहिँ राजनीति गर्ने थलो पनि थियो यहाँनिर है। त्यसले गर्दाखेरि यो भौगोलिक ऊ चाहिँ पुरानो ऊ संस्कृतिहरू चाहिँ मेटेर जाने हो कि जस्तो चाहिँ मलाई लागिराखेको छ। अलिकति हामीले चित्त बुझिरहेको छ यहाँ स्थानीय बासिन्दाहरू हो। यहाँ नयाँ घुम्ने नयाँ यङ जेनेरेसनलाई चाहिँ अलिकति तपाईँको चाहिँ उहाँहरूलाई चाहिँ राम्रो होला, तर भविष्य यसको अन्धकार बन्दैछ। यो चाहिँ हामीलाई चित्त बुझाइ छैन, स्थानीय बासिन्दालाई चित्त बुझाइ छैन। यो यसले भोलि गएर असर परेर हेरिराख्नुहोस्। उहाँले गएर न्युरो गेटदेखि अस्ति यो जुत्तो सालीदेखि उहाँले गाडीभित्र छिराउनु भएन, उहाँको टार्गेट भने न्युरो गेटदेखि चाहिँ गाडी नछिराउने उहाँको प्लान छ। भविष्यमा यो गर्नुभयो भने यहाँको स्थानीय बासिन्दालाई सबैलाई चाहिँ विस्थापित गर्न खोजिरहनु भएको छ। त्यो अलिक चित्त बुझ्दो कुराहरू होइन। किनकि स्थानीय बासिन्दाहरू यहाँ चाहिँ तपाईँको यत्रो बजार एरियामा नेपालको नम्बर 1 बजार हो यो, त्यस ठाउँमा चाहिँ तपाईँको अलिकति असर पर्ने काम चाहिँ उहाँले गरिरहनु भएको छ।
मेरो नाम राजकरण श्रेष्ठ हो, म न्यु रोडको हजुर बासिन्दा हो।
यहाँको बासिन्दा हुनुहुन्छ?
हजुर, यही हो मेरो घर, यही हो।
के गर्दै हुनुहुन्छ यहाँ? यहाँ के गर्दै हुनुहुन्छ यहाँ अहिले?
यो हाम्रो आज गणतान्त्रिक अभ्यास हो भनौँ न। न्यु रोडमा चाहिँ यो पिच ठुलो गरेर बाटोलाई साँगुरो पार्दाखेरि यहाँको जुन इकोनोमिक जोन छ, तपाईँको जुन यो व्यावसायिक क्षेत्र हो नि त न्यु रोड, त्यसमा चाहिँ असर पर्छ र भोलि गएर तपाईँको प्लानिङमा चाहिँ न्यु रोडलाई नो भेहिकल जोनै बनाउने भन्ने जुन कुरा छ, त्यसले नेपालको सम्पूर्ण अर्थतन्त्रलाई धानेको न्यु रोडमा चाहिँ ठुलो असर पर्न जान्छ भनेर हामीले यहाँ आज साइलेन्ट प्रोटेस्ट गर्न आएको हौँ।
ए, यो चाहिँ विरोध हो तपाईँहरूको विरोध सम्बन्धी आन्दोलन, एउटा र्याली हो, शान्तिपूर्ण र्याली।
हजुर, विरोध मैले भने त गणतान्त्रिक अभ्यास हो होइन।
अनि अहिले कतिपय अब भनौँ न जनताहरूले चाहिँ यो विषयमा विरोध गरिरहेका छन् होइन, न्यु रोडका जनताले बुझेनन्, विकसित राष्ट्रहरूको फुटपाथ देखाएर त्यति बेला तपाईँहरूलाई गिज्याइरहेका छन् नि जनताहरूलाई, के भन्नुहुन्छ?
हजुर हामी सबै यहाँ न्यु रोडका वासी हौँ। यहाँ सबै तपाईँले हेर्नुभयो भने 200 जना मान्छे छन्, सबै यहीँ घरका वडा नम्बर 24 एकैछिन 24, 22 सबैका छन्।
न्यु रोड यहाँको बासीको मात्रै होइन भन्छन्, देशैभरिका जनताको भन्छन्।
र बाहिरको भन्दा पनि हामीलाई त हाम्रो ठाउँको झन् माया होला नि।
न्यु रोड देशकै भन्छन् क्या, देशैको भूखण्ड हो होइन, यो यहाँको बासी भन्ने त्यो भन्ने भएन नि त।
सुन्नुहोस् न, हो देशकै हो, तर सुन्नुहोस् न, तपाईँ पहिला मेरो कुरा सुन्नुहुन्छ है।
भन्नुहोस्।
मेन कुरा के हो भने तपाईँको बाटो बनाउनुमा हामीलाई त्यस्तो प्रब्लम छैन, तर आज तपाईँ यहीँ हेर्नुहोस् है, अहिले यो बाटो 2 मिटर तपाईँको यता बढाउने र उता बढाउने भनेर जुन प्रयास छ, त्यसपछि तपाईँको त यो वान लेन गाडी मात्रै हुन्छ हो। त्यसमा 3-4 वटा टेक्निकल प्रब्लम्सहरू छ तपाईँको, जस्तो यो हाम्रो फायर फाइटिङ मेसिनहरू होइन, जलवायु नियन्त्रण तपाईँलाई के भन्छ मलाई नेपालीमा थाहा भएन, दमकलहरू, त्यो सबै तपाईँको निस्किने जाने इमर्जेन्सी भेहिकलहरू जुन मेयर साहबले भनिराख्नुहुन्छ टाइम एन्ड अगेन कि तपाईँको बाटो फराकिलो हुनु पऱ्यो, तपाईँको चाहिँ रिच पुग्नु पऱ्यो।
दमकलहरू।
यहाँबाट भित्रबाट तपाईँको चाहिँ महाबौद्धदेखि लिएर नरदेवीदेखि लिएर टन्नै ठाउँहरू जोइन हुन्छ होइन। भोलि गएर केही भइहाल्यो भने तपाईँको गाडी कसरी त्यहाँ पुग्छ, एउटा कुरा त्यो। सेकेन्ड तपाईँको चाहिँ इकोनोमिक कन्डिसन चाहिँ तपाईँको अहिले पनि देशको चाहिँ एकदम नराम्रो छ हो, तपाईँहरूलाई पनि थाहा छ, मन्दी लाग्यो भन्छ। तपाईँको यो न्यु रोडको जुन व्यापार छ त्यो पनि अस्तव्यस्त भएको छ। भोलि गएर गाडी नै छिर्न नदिए भएपछि त तपाईँको यहाँको व्यवसायीहरूले के गर्ने? हामीले कर तिर्ने व्यवसायीहरूदेखि लिएर यहाँ होइन रोजगारी सिर्जना गर्ने व्यवसायीहरूदेखि लिएर सम्पूर्ण छन्। सो त्यसले गर्दा हामीले चाहिँ के भन्यो भने बाटो ठुलो नपार्ने भन्ने कुरा होइन, होइन तपाईँहरूको चाहिँ चाहेको जति बढाउनुहोस्, तर हामीसँग समन्वय होस्, त्यति मात्रै हो चाहना।
तपाईँहरूको गुनासो चाहिँ स्थानीय जनतासँग समन्वय नभएको भन्ने तपाईँहरूको गुनासो।
अहिले यस्तो हो, अब यो गणतान्त्रिक अभ्यास हो कि तपाईँले बुझ्नुहोस् न, यस्तै हुँदो रहेछ होइन। उहाँले ल्याउनु भयो, हामीले त्यसको प्रोटेस्ट गऱ्यौँ। जस्तो हामी त त्यहाँ वडा कार्यालयको मिटिङमा त जाँदैनौँ नि त, हामीलाई त पछि कुरा आयो यस्तो यस्तो हुन लाग्छ भनेर। ए ठिक छ, बढायो भने कतिसम्म बढाउने त, यति बढाउँ या तपाईँको यो रेलिङ निकाल्ने हो भने त्यसले अझै एकोमोडेट गर्छ होइन। भोलि गएर केही इमर्जेन्सी भयो भने तपाईँको चाहिँ बाहिर निस्किनलाई यो रेलिङले गर्दा पनि प्रब्लम हुन्छ। अहिले त्यही रेलिङलाई काट्ने भनेर हाम्रो वडा अध्यक्षज्यूहरूले के के अभ्यास पनि गर्नुभएको रहेछ। सो
अहिले तपाईँहरूको स्थानीय जनप्रतिनिधि वडा अध्यक्ष तपाईँहरूको पिता, उहाँहरूको समन्वयन कस्तो छ महानगर केन्द्रसँग?
हजुर
देखिएन नि है, केहीमा देखिएन भन्छन् जनताले।
एटलिस्ट यो राजनीतिक अभ्यास हो नि त, हुनुपर्ने यस्तै हो, बुझ्नु भएन। उहाँहरूले एउटा प्रस्ताव ल्याउनुहुन्छ, हामीले त्यसको काउन्टर दिन्छौँ, त्यही अनुसारले कुनै न पोइन्टमा त हाम्रो मिटिङ पोइन्ट त होला नि त।
स्थानीय जनप्रतिनिधि पनि तपाईँहरूसँग समन्वयन गरेर केन्द्रसँग क्याबिनेट गरेर यस्ता खालको समस्याका समाधानहरू निकाल्नु पर्यो नि त।
सर यो देशमा कहाँ कहाँ मात्रै तपाईँहरूले चाहिँ के के समन्वय गर्नुहुन्छ भने हामी सबै न्यु रोडवासीहरू आज बाटोमा आएकै छौँ, तपाईँले देख्नु नै भएको छ होइन।
अब तपाईँहरूको
अब हाम्रो प्रोटेस्ट यही हो, तपाईँको चाहिँ मिलाएर गर्नु पऱ्यो, बाटो बढाउने 2 मिटर नगर्नु होला, मेबी 1 मिटर गर्ने कि होइन 2 फिट गर्ने कि केही न केही गराउनुहोस्, त्यसमा हामीलाई केही छैन। तर गाडी छिर्न नदिने भन्ने जुन एउटा योजना आएको छ त्यसले चाहिँ तपाईँको यहाँ सम्पूर्ण जुन व्यवसाय छ होइन, तपाईँको सुनचाँदी व्यवसाय, तपाईँको मोबाइल फोन व्यवसाय, तपाईँको कपडाको होलसेल व्यवसाय, यो त सबै धराशयमा पर्छ नि त
यो गाडी छिर्न नदिने भन्ने विषय चाहिँ के पारित भइसक्यो हो र?
होइन। यो प्रस्तावमा आएको छ अरे, हजुर, त्यही हामीले त्यही थाहा पायौँ, त्यसैले अनि हामी चाहिँ यसमा अलिकति एक्टिभली लाग्यो।
प्रस्ताव दबाब स्वरूप यो एउटा तपाईँहरूको दबाब स्वरूप एउटा कार्यक्रम होइन त तपाईँहरूको यो,
हजुर, भयो भने गणतान्त्रिक अभ्यास भन्नुहोस् न यसलाई, त्यति हो।
त्यति मात्रै हो। फुटपाथ नबढ
मेरो नाम चाहिँ युदिल महर्जन, म चाहिँ यहीँ काठमाडौँ 16 नम्बर वडावासी। म चाहिँ हाल अहिले न्यु रोडको यो जुन अहिले भइरहेको त्यसको लागि चाहिँ हामी आइरहेको छौँ न्यु रोडको बाटोको विषय विरोध गर्न।
के भइरहेको छ यो न्यु रोडमा, के गर्दै हुनुहुन्छ तपाईँहरू?
न्यु रोडमा अब जुन कुरा हाम्रो काठमाडौँ महानगरपालिका मेयरज्यूले जुन निर्णय लिएर बाटोको विषयमा जुन बाटो फुटपाथ बढाउने निर्णय गर्नुभएको छ, मलाई जहाँसम्म लाग्छ न्यु रोडमा फुटपाथ त्यति साह्रो बढाउनु पर्ने आवश्यकता छैन जस्तो लाग्छ मलाई चाहिँ। किनभने अहिले के बाटोमा फुटपाथ भन्दा पनि बाटोमा गाडीहरूको सङ्ख्या धेरै बढेको कारणले हामीलाई त जहाँसम्म लाग्छ बाटो बढाउनु सट्टा बाटो घटाएर फुटपाथ बढाउनु त समस्या होइन नि त जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँको जिज्ञासा यस्तो छ, यात्रुहरू हिँड्न साँघुरो भयो भन्छन् नि,
मेरो जिज्ञासा यति मात्र हो यसको लागि चाहिँ। यात्रा हिँड्नु साँघुरो भनेको तपाईँको गाडी हिँड्नु पनि साँघुरो होला नि त। फेरि सबसे मेन फेरि यहाँ गाडी जाम भयो भने मान्छेलाई हिँड्नु पनि गाह्रो हुन्छ नि त, फेरि त्यो पनि बुझिदिनु पऱ्यो नि त। बाटोमा त ठुलो पेटी मात्रै ठुलो बढाएर हुँदैन नि त, बाटो पनि ठुलो बढाउनु पऱ्यो, निर्माणको कामहरू अगाडि बढाउनु पऱ्यो। म चाहिँ त्यही भने अरू केही होइन। अरू
आवश्यकता छैन यहाँ फुटपाथ बढाउनु।
फुटपाथ बढाउनु पनि त्यस्तो आवश्यकता छैन अहिलेको लागि न्यु रोड चाहिँ, किनकि हिजो दिन यतिका वर्ष भइसकेको छ, आवश्यकता थिएन भने आज अचानक आएर आवश्यकता किन चाहियो र यसको लागि?
तपाईँहरूको स्थानीय बिच चाहिँ किन यस्तो विवाद भइरहेछ? कोही सहमत हुनुहुन्छ, कोही चाहिँ बढाउनुपर्छ भन्ने हुनुहुन्छ, अवस्था हेरेर ठाउँ हेरेर तपाईँहरू फेरि त्यो छैन भन्नुहुन्छ, किन यस्तो भइरहेछ?
यो त अब बाहिरको मान्छे आएर विवाद गरेको मात्र, यो अरू हामी स्थानीयले विवाद गरेको छैन यो कुरामा। हामी भन्छौँ कि हामी हाम्रो सम्पदा बचाउन चाहन्छौँ, त्यति मात्र। बाहिरको मान्छेले विरोध गरेको मात्र, हाम्रो स्थानीयले कहिले यो कुरामा विरोध पनि गरेको छैन।
हामी चाहन्छौँ कि जे होस् राम्रोको लागि होस् भन्ने मात्र चाहन्छौँ हामी चाहिँ। सम्पदा क्षेत्रलाई उहाँले अहिलेसम्म जति गराउनु भएको छ राम्रै गरिरहनु भएको छ, तर स्थानीयको नजरमा आएर स्थानीयको भावना बुझेर नि काम गरिदिनु हुनु भन्ने अनुरोध गर्दछु म चाहिँ। त्यही हो।
म शैलेश रत्न शाक्य, 12 वटा निवासी, प्रदेश नम्बर 9 को भनेपछि 22, 12, 14 र 21 पर्छ। म यो प्रदेशको उम्मेदवार पनि स्वतन्त्र। अब हाम्रो आन्दोलन भन्दा पनि के भने स्थानीयको आवाज हो कि यो। अब हामी अस्ति यो पेटी ठुलो गर्ने नाममा खन्न आयो, त्यसको हामी विरोधमा थियौँ होइन। हामीलाई रोड सानो होला भनेर चिन्ता भएर विरोध गऱ्यौँ। अब चाहिँ नि अस्ति 2 गते नगरसभामा जुन बस्यो, नगरसभामा यो न्यु रोडलाई मात्रै होइन, टेकुभन्दा माथि न्यु रोड गेटभन्दा भित्र असन मखन जुन कि हाम्रो नेवारी भाषामा एनिया भन्छ, एनिया गर्ने बेला पाल्चा भन्छ, मोटर राख्ने बत्ती राख्ने ठाउँलाई जुन घुम्ने ठाउँ छ त्यो सबैलाई नो भेहिकल जोन गर्ने भनेर नगरपालिकाले प्रस्ताव राखेका छन्। यो चाहिँ नि प्रस्ताव राखेपछि हामीले थाहा पाएपछि हाम्रा अध्यक्ष चिनकाजी महर्जनले थाहा पाएपछि यसमा विरोध भयो। विरोध हुने स्वाभाविक थियो, किनभने यो ऐतिहासिक ठाउँ, ऐतिहासिक रोड, नयाँ सडक, नुगु सडक, पछि गएर जुटो सडक भएको, नेपालको पहिलो पिच भएको सडक यो होइन। हामीले नै जग्गा छोडेर यो सडक भएको है स्थानीयले, मेरो मामा घर यहीँ भएर हामीले भनेको, मेरो मामाहरूको पनि यहाँ सम्पत्ति परेको छ कि। अब यो ठाउँमा बिना सुनवाई, बिना अध्यक्षसँग सल्लाह नगरिकन, स्थानीय व्यक्तिसँग बातचित नगरिकन, सुनवाई नगरी, पब्लिक एड्रेस नगरिकन जुन बालेन मेयर साहबले यो नो भेहिकल जोन गरिरहेछ, त्यसमा हाम्रो सशक्त विरोध हो। म आउँछु, यो वाक स्वतन्त्रता भएको सबैमा छ, बौद्धलाई आइसक्यो, जो कसले पक्षमा बोल्छ कहिले विपक्षमा बोल्छ, हामी चाहिँ नि विरोधमा बोलिरहेछौँ। त्यो पक्षले बोल्ने पनि उहाँहरूको तर्कसुद्धा आउनुहोस्, हामी मान्छौँ। यदि हामीलाई सम्झाउन सक्यो, हामीलाई चित्त बुझाउनु पऱ्यो भने हामी मान्छौँ, नत्र हामी मान्दैनौँ। एउटा अर्को के कुरा भने हामी भनेको, उहाँ भनेको यो 22 वटाको मान्छे हो के, स्थानीयले बोल्छ के, हाम्रै साथीहरूले पनि बाहिरबाट आएर बुझेर बोल्ने हो, नबुझिकन बोल्नुहुन्न। स्थानीय मान्छेलाई जति पिर मर्का पर्छ, यो एरियाभन्दा बाहिरको लागि त त्यति पिर मर्का पर्दैन। त्यसैले स्थानीयवासीलाई सोधेर स्थानीयवासीको अभिमतलाई कदर हुनुपर्छ।
म रविन्द्र श्रेष्ठ, म आदिवासी नेवार राजनीतिक अभियानको एउटा कार्यकर्ता।
तपाईँहरूको आन्दोलन चाहिँ किन?
यो आन्दोलन अब हामीले यो आन्दोलन छ नि सामान्य आन्दोलन होइन। यो आन्दोलनलाई तुषारापात गर्न विभिन्न सामाजिक सञ्जालमा तपाईँले अघि उहाँले प्रश्न पनि राख्नुभयो, शैलेशजीलाई प्रश्न पनि राख्नुभयो, यो अरू त समर्थनमा पनि छ, विरोधमा पनि छ। समर्थनमा गर्ने अहिले फेसबुकमा आउनेहरू एउटा ढङ्गले एउटा प्रचार गर्दाखेरि त्यसको चाहिँ लाखौँ पैसा लाग्ने त्यस्ता किसिमको मान्छेहरू परिचालित योजनाबद्ध ढङ्गले साइबर सेनाहरू परिचालन गरिरहेका छन्। यसको हामीले घोर आपत्ति र निन्दा गर्न चाहन्छु। र अर्को चाहिँ यो new road save new road zone भन्नाले यो त न्यु रोड भनेको त पहिला काठमाडौँ देशको राजधानी काठमाडौँ, काठमाडौँको राजधानी न्यु रोड, काठमाडौँको पनि केन्द्र 10वटा नगरपालिका छ काठमाडौँ महानगरभित्र, नगरपालिका काठमाडौँ जिल्लाभित्र। त्यसमा पनि काठमाडौँ महानगरभित्रको चाहिँ यो न्यु रोड सहर भनेको यो ठाउँको चाहिँ आवश्यकता अनुसार हिजोका हाम्रा पुर्खा आज अजीहरूले यो चाहिँ कसरी बनाउने भन्दाखेरि हामीले चाहिँ यहाँ एउटा सहर हुनुपर्छ, यहाँ चाहिँ एउटा चाहिँ सम्पदा हुनुपर्छ। यो सम्पदा सहरदेखि लिएर सबै सुन्दर भरिभराउ सहरको यो न्यु रोडलाई विस्थापित गर्ने भनेको यहाँको ऐतिहासिक धरोहरलाई मेट्ने पनि हो। त्यस कारण चाहिँ यसलाई बचाउनुपर्छ। र यो हामीले अहिले मैले बोकिरहेको एउटा यो पनि छ पम्पलेट, हेर्नुहोस्, सेभ न्यु रोड, न्यु रोडलाई सुरक्षा गर्ने हो। अब जस्तै न्यु रोडको बाटोको यो चाहिँ यो ठुलो बनाउने भन्नुभयो नि, अहिले आज यो केसमा चाहिँ हामीहरू यो जस्तै काट्ने काम भएको छ नि, यो काट्ने काम गर्न जरुरी छ। किन भन्दाखेरि यो नभइदिएको हो भने यहाँबाट मान्छेहरूले के अप्ठ्यारो पर्दाखेरि अलि वरबाट पनि यो साँघुरो हुँदैन थियो। अब यो राखेको हेर्नुहोस्, एउटा ऐतिहासिक जसले बुझ्दैन नि यस्तो मान्छेले यो चाहिँ राखेका छन्। यो किन भन्दाखेरि कुमारीको चाहिँ यस्तो चाहिँ फेस आउने ढङ्गले, कुमारी भनेको जीवित देउता हो, उहाँको चाहिँ एउटा सानो घाउ भयो भने कुमारीको त चेन गर्छन्। त्यस कारण चाहिँ यहाँको वडा अध्यक्षले ती सबै जानेका छन् र बुझेका छन् र त्यस कारण चाहिँ यो धरती पुत्र पनि भएको हुनाले उहाँले सबै बुझेका छन् र हामीहरूले बुझेका छौँ र हामीले यस्तो किसिमको कामहरू गर्नुहुन्न। यहाँ भोलि चाहिँ पिसाब फेर्ने, थुक्क गर्ने यस्ता किसिमको चाहिँ गतिविधि पनि हुनसक्छ। त्यसकारण अहिले तपाईँले विरोध गर्ने समूहहरू, मलाई लाग्छ विरोध गर्ने समूहहरू नयाँ नयाँ विरोध गर्ने समूहहरू आइरहेका छन्।
नयाँ नयाँ विरोध गर्ने समूहहरू पनि अब उहाँले को कसलाई तान्दाखेरि हुन्छ भन्ने ढङ्गले चाहिँ उहाँले ती समूह पनि तानिरहेका छन्, अभियानको रूपबाट तानेका छन्। यहाँ चाहिँ नेवारहरू विभाजन भन्ने, यहाँ नेवार विभाजनको सवाल होइन, सम्पूर्ण नेपाली जनता नै एकता हुनुपर्ने समय छ। यो न्यु रोड भनेको पूर्वदेखि पश्चिम, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको जनताले हिजो न्यु रोड भनेर चिन्थे, आज न्यु रोड आउँदाखेरि अर्को सहर के पटक्कै पछि त्यो शासक चेन्ज हुने बित्तिकै यो सहरको संरचना चेन्ज हुन सक्छ? त्यसकारण संरचना चेन्ज हुन सक्दैन। यो सहर भनेको यो काठमाडौँको ऐतिहासिक यो व्यापारिक सहर हो। यो सहरभित्रको मान्छेलाई उठीवास लगाउने योजनाबद्ध ढङ्गले लागेका छन्। अहिले तपाईँले म अर्को यो सँगसँगै जोड्दा के भन्न चाहन्छु भन्दाखेरि, जसै अहिले फोहोर मैलाको भन्यो नि, 23 करोडमा टेन्डरमा दिनुभयो, फोहोर मैला फोहोरको एउटा मोहर निकाल्नु पर्ने ठाउँमा उहाँले योजनाबद्ध ढङ्गले ती देउला समुदायका आफ्नो चाहिँ पेसा पनि स्थापित गर्ने योजनामा बालेन्द्र शाह लागेका छन्। बालेन्द्रले यहाँ आएर जनतालाई आतङ्कित काम गर्ने काम पनि गरेका छन्। यहाँ बाल कति लिन्छ, त्यहाँ बाल कति लिन्छ भनेर काठमाडौँमा 32 नम्बर वडा छ, 32 वडाभित्र चाहिँ अहिले 441 फेरि मागेका छन्। भनेपछि लगभग 27, 26, 2700 चाहिँ नगर प्रहरी के का लागि चाहे बोर्डरमा जानलाई हो र? होइन नि। त्यस कारण चाहिँ यहाँका नगरवासीहरूको सुरक्षाको लागि निमित्त हो। नगर प्रहरीहरू संयमित हुनुपर्छ, जनतासँग सहकार्य गर्नुपर्छ, जनतासँग घालमेल भएर जनताको समस्या के हो भनेर बुझ्नुपर्छ नि। जस्तै पाटनको तपाईँको हेर्नुहोस्, चिरीबाबु महर्जन छ, उहाँले त्यहाँका जनताहरूसँग आवश्यकता अनुसार छलफल गर्ने, बहस गर्ने र कस्तो किसिमको सहर बनाउने भन्ने सवालमा छलफल हुन्छ। तर यहाँ चाहिँ यो सवालमा छलफलको माध्यमबाट यो पेटी ठुलो गर्ने यो चाहिँ हुनुहुन्न। किन भन्दाखेरि यो सहरले यस्तै किसिमको काम राख्नुपर्छ। यो सहरबाट भोलि यहीँ तपाईँको नजिकै दमकल छ, यो दमकल चाहिँ कहीँ आगलागी भयो भने तुरुन्तै कोर्सीभित्रको गल्ली गल्लीमा जानुपर्छ। त्यहाँ जाने बेलामा यो सहर यो चाहिँ साँगुरो भयो भने कसरी जाने? अनि यहाँ चाहिँ नो भेहिकल जोन रे, अनि नो भेहिकल जोन भनेको यहाँको मान्छेहरूको मोटरसाइकल भनौँ न यो विभिन्न चाहिँ यो सवारी साधनहरू हुन्छ, के कहाँ ठन्काउनु जाने? न्यु रोडमा के न्यु रोडको चाहिँ त्यहाँ रत्न पार्कमा ठन्काउनु जाने? जनतालाई असुविधा हुने ढङ्गले काम गर्नुहुन्न। बालेन्द्र शाहको गतिविधि बडो गलत छ। उहाँ म त एउटा कुन चराको नाम जस्तो लाग्छ भन्दाखेरि यो कुन चराबाट परिचालित छ भन्ने हो। चरा उडेर जुनै पनि देशमा जान सक्छ नि, उहाँ कुन ठाउँबाट परिचालित हो भन्ने कुरा मलाई चाहिँ बडो चाहिँ डर लागेर आएको छ। नेपाली जनताले यो समयमै बुझ्न जरुरी छ। अहिले तपाईँको हेर्नुहोस् त, उहाँको साइबर सेनाहरूले जथाभावी गाली गर्ने, तथा नाम गाली गर्ने, कुनै हामीले यहाँ यो यस्तो गर्नुहुन्न भन्दाखेरि तथा नाम गाली गर्ने, जनताको प्रतिनिधि भएपछि भेटघाट नदिने। उहाँलाई चाहिँ अब मैले भने नि एउटा प्रचार गर्दाखेरि 6-7 दिनमा तपाईँ ल हेर्नुहोस् डाउन टाउन सहर यस्तो हुन्छ, ल हेर्नुहोस् डाउन टाउन सहर भन्ने चाहिँ वडा अध्यक्षले के थाहा, ए वडा अध्यक्ष के थाहा भन्छन् कि। जब यो ठाउँमा जन्मिएर यही ठाउँको चाहिँ शासक भएर जनताको चाहिँ प्रतिनिधि भएर जनताको सेवक भएर काम गर्ने वडा अध्यक्षले चाहिँ थाहा नहुने, उहाँ टुप्लुक्क आउने कुन ठाउँबाट आएका छन् एउटा उहाँले चाहिँ थाहा हुने, उहाँले अहिले परिचालित गरेको कपडा कपाल यसो बान्नेहरू, रातो झिल्के लाएर चाहिँ रातो चाहिँ टी सर्ट लाएकाहरू के बोल्छन् भन्दाखेरि बालेन्द्र शाहले ठिक गरेको छन् भन्छ कि। त्यो बोल्ने बापत उसलाई यो देशैभरिको 3 करोड जनताले सुन्ने ठाउँको चाहिँ त्यो सन्देश गइरहेका छन्। तर 3 करोडलाई त्यो पुर्याउनका निमित्त यो एउटा प्रचारले मात्रै लाखौँ लाख पैसा चाहिँ खर्च गरिरहेको छ। त्यो खर्च कहाँबाट बेहोरिरहेको छ? त्यो बडो गम्भीर विषय छन्। त्यस कारण चाहिँ बालेन्द्र शाह कहाँबाट परिचालित छ भन्ने कुरो चाहिँ मलाई बडो डर लागेर आएको छन्। तपाईँको अहिले सुन्दर सहर बनाउने जताततै, म तपाईँले मेरो यो मोबाइलमा एउटा कैद पनि छ, 26 वटाको छाया सेन्टर कम्प्लेक्सको पछाडि हेर्नुहोस्, एउटा बाटो बनाएपछि 3 वर्षसम्म कम्तीमा भट्काउन पाउँदैन, बनाएको 25 दिनभित्र फेरि भट्काएका छन्, बनाएका छैनन्, भट्काएका छन्, ल्यान्डमार्क भर्खर गएका छन्। तपाईँ यो क्यामेरा तेर्साएर हेर्नु होला, छाया सेन्टर कम्प्लेक्सदेखि माथिको छाया सेन्टर भनेको फेरि एउटा ऐतिहासिक कमल पोखरी पनि हो। त्यहाँ चाहिँ आँखा नगाड्ने अनि जनताको घर घरमा आँखा गाड्ने र जनतालाई विस्थापित गर्ने गुरु योजनामा लागेको छ। यो नो भेहिकल जोन बनाउने भनेको यहाँको मान्छेले बिस्तारै चाहिँ भट्काउने, यहाँबाट चाहिँ बढार्ने, यहाँका चाहिँ भावनालाई कदर नगर्ने ढङ्गको जनताको प्रतिनिधि भएपछि काठमाडौँ महानगरपालिकाको मेयर भएपछि जनताको कुरा सुन्नुपर्छ, सुनवाई, सार्वजनिक सुनवाई गर्नुपर्छ। केही मान्छेहरूले असहमति राख्न पनि सक्छ, सहमति राख्न पनि सक्छ, तर सहमति बढी हुन्छ कि असहमति बढी हुन्छ र यहाँको भावनाको जनताको कदर गरेर मात्रै अगाडि बढ्नुपर्छ। अगाडि नबढेको हुनाले हामीले बालेन्द्र शाहको विरोध गरेका हौँ। नभए हामी कुनै ढङ्गको बालेन्द्र शाहले राम्रो काम गर्यो भने हामी त्यसको विपक्षमा जान्छौँ भन्ने छैन। उहाँको गतिविधि बडो डरलाग्दो तरिकाले आएको छ। तपाईँ यही बारको सवालमा भन्छ नि, वडा अध्यक्ष र मेयरको बिचमा त भनौँ न छलफल बहस भएर बनाउनु पर्ने हो नि त। बनाएको बेलामा छलफल गरेको छ कि छैन थाहा छैन। अहिले भट्कायो नि त मेयर शाह, मेयर बालेनले उहाँसँग छलफलै नगरिकन बनाएको यो बारहरू आफ्नै योजनामा आफ्नै मन परितन्त्रले बनाएका हुन्। र अनि उसले कुनै कुनैले कोर्डिनेसन हुनुपर्छ भन्छ कि हिजो नेपाल भनौँ न सिंहदरबार जलाउँछु भन्ने उसले भनौँ न, उसले चाहिँ सिंहदरबार जलाउँछु भन्ने आँट दिएको छ नि त, उसले पनि सरकारसँग कोअर्डिनेसन गर्नु पऱ्यो नि त। यातायात मन्त्रालयको चाहिँ यो भनौँ न भौतिक यातायात मन्त्रालय अन्तर्गतको बाटो हो यो। काठमाडौँ महानगरपालिकाले जे पार्टी गर्न पाइन्छ पाइँदैन नि। त्यस कारण जनतालाई सुविधा हुने गरेर जनताको सडक हो, जनताले आवश्यकता अनुसारले बनाउँछ। काठमाडौँ महानगर यो जस्तै तपाईँ पुरानो दिल्ली छ, नयाँ दिल्ली छ, अब नयाँ दिल्लीले पुरानो दिल्ली भइरहेको अवस्थामा योबाट अर्को सहर बनाउनु न, नयाँ नयाँ योजनाहरू बनाउनुहोस्, तर यो सहरलाई ऐतिहासिक सम्पदा सहरको रूपबाट, सांस्कृतिक सहरको रूपबाट स्थापित गर्नुपर्छ। यहाँको मूल्य र मान्यतामा अगाडि बढ्न चाहिँ मेयर साहब पर्छ। मैले यति मात्रै तपाईँको बिचमा राखेँ। धन्यवाद।
म कोमल तुलाधर, म स्थानीय बासिन्दा यहाँको। आजको आन्दोलन यो नो भेहिकल भनेर जुन बालेनले गर्नुभएको थियो नि, त्यसमा हामी पुरा विरोधको कारणले हामी यहाँ आइपुगेको हो। यो किन यो नो भेहिकल गरेको किन हो, किन गर्न खोजेको किन हो? र यो जुन अब यहाँको बिरामी मान्छेहरू बिरामी भयो भने केही अप्ठ्यारो पऱ्यो भने कहाँबाट जाने र, के अवस्थामा जाने र, त्यो हामीले बुझ्न सकेनौँ कि यो न्यु रोडमै किन उहाँले टार्गेट गर्दै हुनुहुन्छ कि। यसमा हामीले उहाँसँगै सोध्नुपर्ने छ, यो न्यु रोडलाई किन भेहिकल फ्री गर्न खोजेको हो, के कारणले गर्न खोजेको हो, के यहाँको मान्छेलाई बाँच्ने अधिकार छैन र? न्यु रोडलाई मात्र उहाँले किन यस्तो टार्गेट गर्न खोज्नु भएको, म यो बुझ्न चाहन्छु कि उहाँसँग। यहाँ त कति सटरहरू खाली भएर यहाँको कति भाडा यो पसलहरू छ नि, सटरहरू खाली भएर गइसकेको छ कि यहाँको बासिन्दालाई बाँच्ने अधिकार छैन र? के न्यु रोड मात्रै उहाँले देख्नु भएको छ र अरू ठाउँलाई उहाँले देख्नु भएको छैन र? यही म प्रश्न गर्न चाहन्छु कि बालेन सरलाई।
अनि जस्तै के अरे पुरै भेहिकल फ्री जोन गरेर चाहिँ अब पर पर त्यो दोकान त्यहाँसम्म चाहिँ जान प्रायः जसो के अरे वृद्ध वृद्धाहरू पनि आउने गर्छन् होइन, उहाँहरूको लागि जस्तै अब यहाँ व्यापार व्यवसायलाई चाहिँ प्रभाव पार्ने भन्नुभयो।
व्यापार व्यवसाय मात्र होइन कि यहाँको स्थानीय मान्छे बिरामी भयो भने कसरी जाने, कुन आधारमा जाने, डक्टरको जानु पर्यो। बिरामी प्रत्येक मान्छेमा घर घरमा बुढाबुढी अवश्य हुन्छन्, हुन्न र? त्यो बुढाबुढीलाई कसरी अस्पतालसम्म पुर्याउने र? यो भेहिकल फ्री गर्नु खोजेको के हो? के यहाँको सबै यहाँको स्थानीय बासिन्दाले लपेट्न खोजेको हो र? के स्थानीय बासिन्दा?